चाहिँ म बाहिर निस्किरहेको छु अनि हिँड्दैछु। दाईहरू छ, दाईहरू छ अनि म छु। ए मेरो साथी हो त्यो, मेरो भिडियो उहाँ पर किने नि त हुन्छ होला नि, उहाँ पर किन्दा हुँदैन? अँ आइज न आइज। हेलो। अनि टक्क जाँदैछु, के भन्छ साथीले खाने टमाटर समाटर किन्छु भन्दै थियो, मैले किन्न दिइनँ। को यार हेलो हेलो भन्दै थियो, मलाई थाहा छैन, भिडियोमा देखेर होला सायद पक्कै पनि। अनि अहिले चाहिँ के भन्छ विष्णुमतीको पुल तर्ने बेला हुन लाग्यो होइन। अनि यो काठमाडौँको यसो भ्यू स्यु हेर्न नाइट भ्यू राम्रो देखिन्छ कि यताउतिको, त्यही भएर नाइट भ्यू राम्रो देखिन्छ। मेरो क्यामेराले चाहिँ राम्रो देखिँदैन क्या। अनि यसो भिडियो रेकर्ड गर्दै हिँडिरहेको छु। कहिलेकाहीँ क्लिपहरू यसो लिइराखेको हुन्छु लिन चाहिँ, तर के भन्छ यो मेरो भिडियोहरू मैले लिएको भिडियोहरू कस्तो धेरै हल्लिरहेको हुन्छ क्या, त्यही भएर अनि मैले खासै भिडियो पोस्ट गरेको छैन क्या। म भिडियो सुट गर्न सिकिरहेको छु कि कसरी गर्दा ठिक हुन्छ, कसरी गर्दा चाहिँ अलिक हल्लिँदैन भनेर आफैले जज गरिरहेको छु होइन। ठिक छ, जाउँ कन्टिन्यू। तर यार यसरी भिडियो बनाउन नि गाह्रो हुने रहेछ क्या, यो हात गलेर माटो यति दुर्गन्धित छ यो विष्णुमती खोला। हाम्रो गाउँघरको खोला भएको भए त होइन यस्तो सफा हुन्थ्यो, सहरको खोला यस्तो हुँदो रहेछ। मैले पहिलो अनुभव गर्दैछु क्या, किनकि म पहिलोचोटि छिरेको हो नि त काठमाडौँ, त्यही भएर। अनि के भन्छ यो पहिलो अनुभवहरू चाहिँ अलिक बेस्वादको, अलिक नराम्रो भन्ने खालको। एकछिनलाई बाटो क्रस गर्ने ठाउँ आयो अर्को, अलि एकछिनमा क्लिप गर्छु। भर्खरै बाटो साटो काट्यो होइन। अब बाटो काट्ने बेलामा त मान्छेलाई पनि लास्ट रिस उठ्छ नि त, हिँडिरहेको बेलामा मेरै अगाडि मैले मानौँ गाडी साडी कुदाइराखेको बेला मेरो अगाडिबाट मान्छे ए भिडियो गर्दै हिँड्यो भने मलाई त झ्याउ लाग्छ नि त, त्यस्तै हुन्छ होला मान्छेलाई भनेर मैले चाहिँ भिडियो सिडियो नलिदिएको होइन। तर टोली सब आफ्नै धुनमा हिँडिरहेको छ गफ गरेर, म मेरै धुनमा भिडियो बनाउँदै हिँडिरहेको छु क्या। यो सुरु सुरुमा भिडियो बनाउँदाखेरि होइन आफूलाई आफूलाई अनौठो लाग्दो रहेछ क्या, मैले के गरिराखेको यस्तो होइन, कहिले नगरेको चिज भन्ने हुँदो रहेछ। तर अनुभव फुक्का माछाले यत्रो बेरसम्म मैले भिडियो नगरिकन क्यामेरा मात्रै हल्लाएर हिँडिरहेको थिएँ क्या हो होइन। अब जेरी पनि खाइसक्यो, आड भएको घरहरू यहाँ छ। यहाँनिर चाहिँ उतानिर चाहिँ के भन्छ यहाँ पछाडि चाहिँ त्यो धेरै पहिला पहिलाको गाडीहरू राखिरहेको थियो क्या, मैले देखिरहेको छु। जेरी गुलियो जेरी हो। उहाँको साथी म नि भएँ, उहाँले नि क्यामेरा यसो फोनको क्यामेरा तेर्स्याएर हिँड्नु भएको रहेछ, मैले पनि तेर्स्याएर हिँडिरहेको छु। तर हात चाहिँ डेन्जरै गलिरहेको छ यार मेरो। अघि यो कागजले खुब साथ दिएको थियो, अहिले हातै बोकेर हिँड्नु परिरहेको छ। जेरी खाँदा त हातमा लाग्नु दिएको थिएन नि त, अनि यसलाई अब कहाँ फाल्ने त विचार गरिरहेको छु। यो चाहिँ न्यु रोडको भिड हो क्या होइन। यत्रो विधि मान्छे यहाँ दिउँसो हुन्छन्, राति ए अब यत्रो अहिलेसम्म यत्रो विधि मान्छे हुन्छन् होइन, यो भरे रात परेपछि कहाँ जान्छन् होला भन्नु अरे क्या, सुत्न जान्छन् नि होइन। रमाइलो। यो मलाई चाहिँ यस्तो सहर बजारतिर छिरिसकेपछि होइन, म चाहिँ गाउँमा जन्मेर गाउँमै हुर्किया मान्छे हो नि त। हुर्किन त अब 20-22 वर्ष भर्खर पुग्यो। गाउँतिरबाट यसो सहरतिर छिरिसकेपछि मलाई चाहिँ के लाग्छ भने एकछिन यहाँ बाटो काट्नु ठाउँ आयो, भिडियो नबनाऊ। केटाहरू पनि लागिसक्यो, छुटिसक्यो होइन। अब म एक्लै हुन्छु, एक्लै म बबाल गर्छु भनेर पनि नभनौँ, एक्लै रमाइलो गर्दै जान्छु। अनि मैले के भन्दै थिएँ भने म चाहिँ गाउँतिरबाट सहर छिरेको नि त होइन। अनि सहर छिरिसकेपछि सहरको यत्रो भिडभाडहरू देख्यो होइन। अनि त्यसपछि के भन्छ भिडभाडहरू, यो सबै भिडभाडहरू त होइन सुरुमै सहरमा त थिएन नि त।
सहरमा थिएन। यो मान्छेहरू पनि कहाँको गाउँबाट आयो होला है। त्यो गाउँमै थोरै यिनीहरूले यो यत्रो सहरमा लगानी गरेको पैसाहरू गाउँघरतिरै लगानी गरेको भए यिनीहरूको पैसा वेस्ट मात्रै हुन्थ्यो कि त्यहाँ पनि एउटा विकास हुन्थ्यो क्या। मलाई त्यस्तो मनमा प्रश्न लाग्छ। हुन त मान्छे कतिपयको सोचमा होइन, यो अब कसरी त्यहाँ सेवा सुविधै छैन, त्यहाँनिर पैसा मात्रै कसरी मान्छेले वेस्ट गर्छ त भन्ने मान्छेको दिमागमा हुन्छ होला एक किसिमले सोच्ने हो भने। तर अर्को हिसाबले सोच्ने हो भने त होइन, मैले मेरो गाउँमा मैले नै राम्रो थोरै कमाएको पैसाले केही राम्रो गरेर यस्तै सहर बजारकै पाराले होइन त्यस्तो गऱ्यो भने त त्यहाँ मेरो गाउँठाउँ आफै बनिने हो नि त। मेरो गिदीभित्र घुसेको कुरो मैले चाहिँ यहाँ बाटो काट्दाखेरि पनि भिडियो बन्द गरिनँ, त्यो मेरो गल्ती हो। तर पनि बाल छैन मलाई भन्ने हिँड्ने। अब यत्रो सुनै सुन्छ मसँग एउटा पनि थोपो सुन छैन। म धेरै क्या हल्लियो यार क्यामेरा। साथीले चुरोट खाएर मजाले फाल्यो, तर चुरोट खानु फाल्नु ठिक थियो, मारेर फालेको अझ राम्रो हुन्थ्यो। अरू त के भन्ने, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन भन्ने हो हिँड्ने हो। तर यार मेरो यो फोनको क्यामेरा बिग्रिन लागेर होला, राति त लाइट भएको ठाउँमा मात्रै राम्रो निकाल्छ, अन्त त झिरझिर झिरझिर निकालिदिन्छ क्या। ओहो लाले कता गयो नानी दौडिरहेको थियो यार, देखाइदिउँ भनेको निस्केन। ठिक छ, अप्ठ्यारो भइरहेको छ नि। कस्तो राम्रो जोडी है, कसैको नजर नलागोस्। यो भित्र देखेको चाहिँ नेपाली सेनाले शक्ति प्रदर्शन गर्ने टुँडिखेल ग्राउन्ड हो है। अहिले म त्यहाँतिर हिँडिरहेको छु। यो यस्तो अगाडिबाट भन्दा यस्तो माथि गरेर खिच्दा पो अहिले त डेन्जर आइरहेको त यार यो रुखहरू होइन। मलाई त यस्तरी पो खिच्न मन लाग्यो यार, तर म बेला बेला यस्तरी पनि बनाइदिरहेको हुन्छु भिडियो चाहिँ होइन। तर यस्तरी चाहिँ अलिक कस्तो बेग्लै पाराको यस्तो कस्तो हुन्छ क्या, यस्तरी गऱ्यो भने चाहिँ अलिक अनुहारहरू सबै देखिन्छ, राम्ररी आउँछ। अनि यस्तो गऱ्यो भने चाहिँ कता कहाँ तलबाट माथितिर खिचेको कस्तो बेग्लै पाराको आउँछ। तर पनि बनाइदिउँ के छ र, म मेरो फोन म आफू, अनि भिडियो खिच्ने मान्छे नि म आफै, अनि मलाई जस्तो मन लाग्यो म त्यस्तै खिच्छु होइन, किनकि आफ्नो मनको राजा आफै हो नि त। घमण्ड त खुब छ है ममा पनि, तर ताई नतुईको कुरामा, ताल न बेतालको कुरामा घमण्ड गरेर केही पनि हुनेवाला छैन। यसरी पो हल्लिन्न क्या। तर यार म कति ठाउँ म कसरी हिँडेको, कस्तो के गाडी हिँडे जस्तै साइड साइडमा रुखहरू हिँडिरहेको छ जस्तो देखिँदो रहेछ क्या। यसरी भिडियो लिँदा त मैले भर्खरै अनुभव गरेँ होइन, तर डेन्जर देखिँदो रहेछ क्या यो हल्का लाइटहरू पनि बलिरह होइन। तर मेरो आवाज चाहिँ त्यहाँसम्म सुन्ने कि छैन मलाई थाहा भएन। अहिले भरे रेकर्ड गरिसकेर भरे रुमतिर गएर यसो सुनिदिन्छु। तर होइन यसरी लाइटहरू बलेको अनि यो साइड साइडको रुखहरू होइन, अलि माथि आकाश हल्का उज्यालो छ, बवाल देखिरहेको रहेछ क्या यसो हेरेको। अनि मलाई त यसरी लिन पो मजा लाग्यो त। ठिक छ, छोटो एन्ड मिठो यस्तो पनि बनाइयो। यसरी क्या टक्क होइन हातमा फोन निकालेर अनि यसरी भिडियो बनाउँदै हिँडेपछि मान्छेले के भन्दो रहेछ भने, अनि युट्युब, मेरो युट्युब पनि छ, यसो सब्सक्राइब गरिदिनु यार भन्नुपर्छ मान्छेलाई होइन। अनि मान्छेले के भन्छ भने ओहो यार युट्युबर भनेर भनिदिन्छ होइन। एक दुईजना मान्छेले त्यसो भनेको सुन्दाखेरि होइन आफूलाई के भन्ने जिस्काए जस्तो पो लाग्दो रहेछ हौ। तर हुन त उनीहरूको हिसाबमा बा राम्रै कुरो पनि भनेको हुनसक्छ होइन। अब त्यसो अब भोलिको दिनमा चाहिँ फेरि त्यही कुरा चाहिँ सबैले भन्दै हिँड्यो भने चाहिँ होइन राम्रै लाग्ने, अनि अहिले चाहिँ एक दुईजनाले भन्यो भने चाहिँ जिस्काए जस्तो लाग्ने, त्यो पनि सोच्न नहुने रहेछ होइन। त्यही भएर मेरो कामलाई निरन्तर है, आफ्नो हात जतिसुकै गले पनि, आफ्नो के भन्छ भिडियो जतिसुकै हल्ले पनि बनाउन छोड्ने होइन कान्छा, बनाउन छोड्ने होइन। प्र्याक्टिस गर्नुपर्छ है, प्र्याक्टिस गर्नुपर्छ भिडियो बनाउनु। के भन्छ लामो कपाल रहेछ, लामो कपालको चाहिँ म फ्यान है, अर्काको नदेखाइदिउँ।
म जानुपर्ने पुग्नुपर्ने ठाउँमा पुगिसकेको छु। अब आजलाई भिडियो यति नै बन्द गर्नेछु।